नमस्कार यहाँहरू सबैजनालाई, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज हामी नेप्सेको टेक्निकल एनालाइसिस गर्न गइरहेको छौँ। र सुरुमा हामी स्क्रिनमा मुभिङ एभरेजेसहरू देखिरहेको छौँ, जुन हाम्रो सिचुएसनमा हरेक मुभिङ एभरेज, यो 18 डेजको मुभिङ एभरेज जुन हाम्रो एउटा रेजिस्टेन्सको रूपमा एक्ट गरेको थियो, यो अब सपोर्टको रूपमा एक्ट गर्छ। मार्केट तपाईँको यसलाई ब्रेक गरेर माथि गइसकेको छ। अब 55 डेजको लाई पनि एकचोटि ब्रेकआउट दिनुपर्ने हुन्छ, त्यो सायद अब अर्को 2-4 दिनभित्र देखिएला। र यहाँबाट हेर्दाखेरि मार्केटको सेन्टिमेन्ट पोजिटिभ देखिन्छ। र एउटा लामो एउटा डिप करेक्सनको हिसाबले हेर्दाखेरि एउटा ट्रेन्ड लाइनमा हिँडेको मार्केटमा पनि आज ब्रेकआउट देखिएको छ, क्लियर इन्डिकेसन ब्रेकआउटको छ। अब यो पनि एकदम पोजिटिभ सेन्टिमेन्ट यहाँ पनि देखिएको छ यो हिसाबले पनि। र यहाँ हाम्रो च्यानलमा ब्रेकआउट त हिजो अस्ति नै मजाले आइसकेको थियो, त्यही पनि हामीले ट्रेड गरेका थिएनौँ। यहाँ अब 1 our time फ्रेममा पनि च्यानलबाट बाहिर ब्रेकआउट दिइसकेको थियो। र हामीले हेर्नुपर्ने के थियो भने अप ट्रेन्ड जस्तै यो तपाईँको एउटा हायर हाई थियो, यो एउटा लो, यो लोबाट सिधै तपाईँको योभन्दा लोवर लो बनायो, फेरि लोवर लो, फेरि अर्को लोवर लो, फेरि एउटा lower high, lower low, lower high, lower low बनाएको थियो। यो सिलसिला तोडेर हायर हाई र हायर लो बनाउनु पर्ने सिलसिला सुरु हुनुपर्थ्यो। अब यसमा चाहिँ हामीले यहाँबाट थाहा हुँदैन थियो। अब यदि वेट गर्दाखेरि केही पर्सेन्टेज त हाम्रो भनौँ न 6-7% त छुट्यो, रिस्क टेकरले लिए के गरे, तर हामीलाई कन्फर्मेसन वेट गर्नलाई 8-9% वेस्ट जान्छ हाम्रो। अब जे गर्दा पनि भयो पर्सनल आफ्नो तरिकाले। तर अब चाहिँ कन्फर्मेसन चाहिँ भयो, किनभने एउटा मार्केटले एउटा हाई क्रिएट गरेको थियो, अब मार्केट यसरी तल आएर फेरि एउटा हाई क्रिएट गरेको छ, न्यू हाई क्रिएट गरेको छ। यो एउटा लोवर हाई थियो, एउटा हाई थियो, त्यसपछि नयाँ अब यहाँ कतै गएर हायर हाई बनाउँछ। अब एउटा हाम्रो यो लो थियो भने कतै लोवर लो बनाउँछ, अनि फेरि अप ट्रेन्डको सिलसिला अब यहाँबाट मार्केटले यसरी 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 मार्केटले माथि बनाउने देखिन्छ। अब हामीले चाहिँ यो सेन्टिमेन्ट चाहिँ यहाँनिर एकदम राम्रो देखिएको छ। अब सेम तरिकाले मैले अहिले भनिहालेँ, यो हाम्रो 1 डेमा देख्न बाँकी थियो त्यो सेन्टिमेन्ट हायर हाईको सिलसिला जुन यहाँनिर देखिन्छ क्लियरली, एउटा हाई बनाउँछ खस्छ, फेरि अर्को हाई बनाउँछ खस्छ। यो जुन एउटा यो सेन्टिमेन्ट जुन देख्नुपर्ने थियो यो बल्ल आजको दिन देखिएको छ। एटलिस्ट हाम्रो मार्केटले यो एउटा पुरानो हाई थियो, यो पुरानो हाई चाहिँ आज बनाएको छ। यो मार्केटको सेन्टिमेन्ट एकदमै पोजिटिभ हुन्छ। अब यत्रो 3-4 दिन बढेको नेप्से, एक दिन दुई दिन तिन दिन बढेको नेप्से सामान्य अङ्कको गिरावट भोलि आए तापनि हाम्रो लागि केही पनि डराउनु पर्ने अवस्थाहरू केही पनि छैन। सबै तरिकाबाट मार्केट अलिकति पोजिटिभै देखिन्छ। मार्केटमा पैसा पनि आइसकेको छ, हिजो अस्तिसम्म पैसा पनि मार्केटमा आएको थिएन, मार्केटमा पैसा पनि आउन थालेको छ। यो चाहिँ एकदम राम्रो कुरा हुन जान्छ। अब हामीले भोलि नै ट्रेड लिने भन्दा पनि भोलि ट्रेड लिन पनि सकिन्छ। ब्रेकआउट छ, कुनै कुनै स्टकमा ब्रेकआउट नदिएको होला, ब्रेकआउट दिइसकेको होला, ब्रेकआउट दिएर 15-20% हाई बेटा स्टक्समा कटिसकेको होला। अब त्यस्तो स्टक्सहरू चाहिँ अब ख्याल गरेर लिनुपर्ने हुन्छ। अब भोलि नै एन्ट्री गर्दा पनि हुन्छ, तर भोलि एन्ट्री गर्दाको जोखिम र घाटा, फाइदा र घाटाको कुरा गर्ने हो भने अब यहाँनिर ब्रेकआउटमा लिइन्छ, हामीले मिस आउट गर्दैनौँ। तर अर्को घाटा यत्रो 3-4 दिन बढेको नेप्से सामान्य अङ्कको गिरावट भोलि आइदिएला। अब त्यो हुँदाखेरि चाहिँ सायद मार्केट अझै एक दिन बढ्न दिएर त्यसपछि फेरि यो एरियामा रिटेस्ट गर्नलाई एकचोटि आउँछ, मार्केट फर्किन्छ। मार्केट फर्केपछि अनि यहाँबाट बढ्न खोज्दा अथवा यो एरियामा फर्कियो या यो जोनभन्दा पनि मुनि गए पनि केही हुँदैन, हामीलाई कन्फर्मेसन आइसकेको छ हायर हाईको। यो जोनभन्दा मुनि गएर कतै जोनतिरै, जोनभन्दा माथि, जोनभन्दा मुनि कहीँ गएर एउटा सामान्य एक दिन दुई दिनको करेक्सनमा हामीले लियौँ भने या त भोलि लिँदा नि भयो या त एक दिन दुई दिनको करेक्सनमा लिँदा उचित हुन्छ जस्तो लाग्छ। यति भन्दै गर्दा आफ्नो रिस्क म्यानेजमेन्ट गरेर कारोबार गर्नुहोला। यहाँहरूलाई मैले स्टक सेलेक्सन गरेर केही स्टक सेलेक्सनहरू गरेर मैले आगामी भिडियोमा ल्याउने छु। धन्यवाद।